यस्तैतिर नि छ।
यतातिर पनि छ। अब हामी यहाँनिर खाजा खानेछौँ। कति कति घन्टा लाग्यो आइपुग्नु?
कति बज्यो अहिले?
खै त्यही हेर्नु न,
7 पौने भनेपछि 5 साढे
जुत्ताको हालत त्यस्तो छ। ल अहिले मुलकोटमा आइपुग्यो। काठमाडौँबाट धरान जाँदैछौँ है त।
2 घन्टा जति लागेछ।
जाउँ भित्र, हेलमेट पनि हराउनु सक्छ होला हौ।
छैन यता? ए सधैँ आएर यहीँ बस्थ्यो, यो छैन रहेछ अहिले त बस्ने ठाउँ।
यो हामी सधैँ खाजा खाने ठाउँ, जानु मिल्दैन है?
मिल्छ, त्यो 5 मिनट जानु मिल्छ।
मिल्छ है? ए त्यहाँ माथि चढ्नु पनि मिल्छ?
अहिले धाराहरू थियो नि, बिजुली काटेको थियो कि किन नमिल्ने, जति मिल्छ त पनि हेर्छ।
यहाँ माथि जान मिल्छ? म देखाउनु पर्यो। हामी पहिला आएर यहाँ बसेर हामीले खाजा खाएको थियो। यो चाहिँ अहिले यस्तो भएछ, यसको हालको अवस्था चाहिँ यस्तो रहेछ।
को कुराहरूलाई मैले भने क्या, हेर्नुहोस् बाबाजी दाई बाजे बाबाजीहरू जस्तो मान्छे विश्वास गरेको छ, पण्डितहरू जस्तो मान्छे माथि पुगेको छ। कोही चाहिँ आर्डर नलिने त संसारकै काम गरेको छ, आर्डर लिने चाहिँ माथि पुगेको छ, विश्वास माथि पुगेको छ।
आमेन।
हेर्नु बाबाजी मान्छे, मैले यसरी भनिदिएँ है, सुन्नु होला है, म चाहिँ अब बिस्तारै बोल्नु पनि जान्दिनँ है, सबैले सुन्नु न।
ठिक छ, ठिक छ।
म चाहिँ यसरी भनेको छु, हेर्नु बाबाजी मान्छेले भनेको छ, अलि हामी चाहिँ बाबाजी जस्तो मान्छेहरूलाई चाहिँ विश्वास गर भन्दाखेरि चाहिँ उनीहरू अलिक गाह्रो मान्दैन, धुरधुर गरी हेर्छन् नि, अनि धुरधुर गरी हेर्छन्, अनि विश्वास गर भन्दा विश्वास गर्दैनन् उनीहरू। अनि त्यो बाबाजीहरू चाहिँ हराएकोलाई ल्याउने, भागेर गएकोलाई ल्याउने, त्यस्तो उनीहरूको इन्द्रजाल तन्त्र मन्त्र त्यस्तो काम गर्ने मान्छे। अनि उनीहरू चाहिँ त्यो धामी बैदानीहरूको धामी झाँक्रीहरूको बिचमा गएर बास लिएर बस्दाखेरि चाहिँ धामी बैदानीहरूले पनि त्यो मान्छेलाई धुरधुर गरेछ, त्यो धुरधुर गरेछ। अनि त्यो मान्छेलाई धुरधुर गर्नेलाई चाहिँ के गरेछ, अरूले त मलाई राम्रो गर्छ, यसले त मलाई त नराम्रो गर्दो रहेछ भनेर मन्त्र जपेर हानी पठाएछ, उसको चरणमा आउनु।
आजभन्दा कति महिना अगाडि भएको थियो? 3-4 महिना अगाडि। त्यसको बादमा आज यसरी उठ्नु भएको छ। त्यतिखेर केही थाहा पाएको थियो तपाईँले? केही पनि थाहा पाउनु भएको थिएन, होसमा हुनुहुन्थ्यो। आज थाहा पाउनु भयो, प्रभुले निको पार्नुभयो, सँगै पार्नुभयो, हिँड्न सक्नुभयो। त्यतिखेर केही खान पनि नसक्ने, उठ्न पनि नसक्ने। आज तपाईँ हामीलाई स्वागत गरिरहनु भएको छ। हुन्छ, हामी चाहिँ प्रार्थनामा सम्झिन्छौँ। तपाईँ पुरै प्रभुलाई प्रार्थना।
नाम बुद्धिमान, बुद्धिमान गोपाल, गोपाल।
गोपाल गोपाल के गोपाल मिजा उहाँ आज उहाँले साँच्चै नै छुटकारालाई पाउनु भएको छ, जीवनलाई पाउनु भएको छ। हरेकले आशा मारिसकेको थियो नि त। अनि ठिक छ, हुन्छ, प्रभुलाई धन्यवाद। ताली बजाउँ। परमेश्वरलाई प्रताप धन्यवाद। यसबाट नै ठिक। हाम्रो बुवा चाहिँ त्यहाँ कल गर्ने भइसक्नु भएको छ। अनि त्यो अवस्थामा एकदमै गाह्रो थियो यहीँ। अनि उहाँ चाहिँ कल गर्दै हुनुहुन्छ, तपाईँ हामीलाई के खुवाएर पठाउने कुरा गर्दै हुनुहुन्छ उहाँले। अन्त यो छुटकारा लास्ट केही थाहा थिएन भनिसक्नु भयो। केही थाहा थियो त तपाईँलाई? केही खानु नसक्ने, पानी पनि प्रार्थना गरेर हामीले खुवाउँदा पनि गाह्रो भइरहेको थियो उहाँलाई। अहिले त यहाँ हेर्नुहोस् ल, जिउँदो गवाई प्रभु हुनुहुन्छ भनेर हाम्रो टिमहरू यहाँ फेरि यसरी कतिचोटि आयौँ हामी त्यतिचोटि,
होइन, दुईचोटि आयो नि,
अनि फर्केर गएर पनि
12 बजे राति फेरि एकचोटि आएर प्रार्थना गरेँ सिरियस अवस्थामा। सब छोरा सब
माया मारिसकेको थियो होइन,
एकदम एकदमै।
छोरीहरू छोराहरू आत्तिसकेको थियो।
उहाँले के भन्नुभयो थाहा छ? के भन्नुभयो भने होइन हो रहेछ तपाईँहरूले भनेको, उहाँलाई चाहिँ अर्कै कुराले गाह्रो बनाएर चाहिँ अलिअलि ठिक भएछ आउनुहोस् भनेर हामी तल गोल बजार पुगेको मान्छे आएको महसुस गर्नुभएछ।
महसुस गर्नु
अनि फेरि अर्कोचोटि पनि अहिले झनै राम्रो भएको छ भन्नुभएको थियो। अनि अस्ति तपाईँले भिडियो हाल्दै गर्दा देखेको, अहिले त हेर्नु त हामीलाई स्वागत गर्ने हुनुभएछ।
अनि पछि बाजी आएर चाहिँ हामीले उहाँ बोल्दै गर्दा अलिकति गवाई ल्यायौँ।
77 भने जस्तो।
हामीले चौहत्तर भन्न पाइन्छ।
सबै उठे स्वर्गदूत छेउमा देखि डरले सब कामे। स्वर्गदूत छेउमा देखि डरले सब कामे। नडराउ सुन सुसमाचार भनी दूतले थामे। नडराउ सुन सुसमाचार भनी दूतले थामे। गाईको
गोठैमा सुन बेथलेहेम गाउँमा, गाईको गोठैमा सुन बेथलेहेम गाउँमा, तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा, तारनहार। यो बाटो जान लाग्छौँ। यहाँ एउटा माछा ठुलो छ, यत्रो माछा यहाँ। अन्त हामी जाँदैछौँ, आउनुहोस् देखाउँछु म। Follow me.
छिर्नु परेन म गिटारले गर्दा। सक्नु परेन छिर्नु।
बढी बढी
आयो है।
पानी भर्नु।
ए नलड्नु है।
उता त हुँदैन होला।
अन्त पानी किन यसरी यहाँ खोलेको?
यो के भन्छ ढुङ्गे धारा।
हामी चाहिँ अहिले चट्टानको पानी पिउँदैछौँ।
बाटो चाहिँ यता हो क्या, यहाँबाट थियो नि बाटो।
ए
पहिले त हिँड्नु
पानी जारको भन्दा पनि मिठो रहेछ हौ। फलो मी, अझै हामी अर्को चिज देखाउँदैछौँ।
यी बहिनीहरू है बरु
यहाँभन्दा माथि माथि चाहिँ पहाड छ। हामी आएको उति दोस्रोबाट भन्नु त
डोजरलाई देख्नु परेन त।
देख्छ।
ए यहाँबाट देख्दो रहेछ।
पहाड दृश्यको यस्तो छ गाउँको।
क्यामेराम्यान कुद्न सकेन नि त।
स्वर सुके तापनि पानी खाँदै उकाली ओह्राली गर्दै हामी डाँडा सिचोलेका छौँ। अब छिट्टै नै हामी पुग्न लागिन्छ। ल अहिले समिन्द्र सर्टदेखि 25 किलोमिटर आइपुग्छ। माथि डाँडा कटेर जानुपर्छ। जिस्के होइन, रेलको यस्तो भयो, डाँडा चट्टै कटेर जानुपर्छ हामी।
रेलमै हो। यहाँ हेर्नु न मेरो,
त्यस्तै हो, भिडियो गर्दिनँ अब।
भन्नुहोस् तपाईँलाई यहाँसम्म आउँदा कस्तो फिल भइरहेछ?
यहाँसम्म आइपुग्दाखेरि महसुस होइन फिल भनेको कि फिल भनेको महसुसै हो नि
हेलो, कहाँ आइपुग्यो भाउजू?
महसुस
हो।
ए लु धर धर, हामी यता आइसक्यो है, छिटो आऊ ल।
महसुस भन्नुपर्दा अब खोइ कस्तै भएको छैन।
छिटो आऊ, फर्किनु ढिलो हुन्छ।
गाह्रो अप्ठ्यारो
ए त्यसलाई पो महसुस भन्छ।
बाटोमा भेट है फलाम।
गाह्रो अप्ठ्यारो पनि केही भएको छैन त्यस्तो।
तिमीलाई छिटो हिँड्छ नि त।
अहिलेसम्म ठिक छ।
जीवन सिधै भएको छ मेरो जीवन सिधै।
दाइ तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अहिलेको अवस्थामा?
जाडो जाडो गर्मी, ज्याकेट लगायो भने गर्मी हुने, नलगायो भने जाडो हुने, त्यस्तो।
गर्मी गर्मी अलिअलि भोक लागेको, अलिअलि अगार्ने, पहाड पहाडमा जाउँ जाउँ लागिरहेको छ।
हामी चाहिँ यतिजना चाहिँ यहाँ आइपुगिसकेका छौँ।
मलाई त महसुस भन्नु भन्दा मलाई अलिकति मिलाउनु मन लागेको छ, सुन्नु मन लागेको।
धेरै हाम्रो पछाडि पनि हाम्रो आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।
हामी जाँदैछौँ।
अब हामी फेरि यात्रा गर्न लागेका छौँ विश्राम भएर।
साम भनेको गाउँमा अहिले हामी जाँदैछौँ।
उहाँसम्म गाउँ
गर्ने चाहिँ सेवा गर्ने, आराधना गर्ने, परमेश्वरको महिमा गर्ने हो। सबैले हातहरू तालेर।
उच्चारण सिक्दै मैले नि बिर्सिनु पनि सकिन्छ कसरी त त्यसको बारेमा चाहिँ काली के भन्न चाहनुहुन्छ?
त्यो
भारतको जीवन छैन यहाँ अँधेरी जगतमा,
सिङ्गर दीपक राईज्यू हुनुहुन्छ।
छैन मान्छे सब धरतीको आँगनमा।
ठुलो मम्मी जानुभयो होइन, यहाँ ऊ आउँछ माछा मार्दैछ दिपाको पुष्पाको मम्मी।
के भन्न चाहन्छु,
खोज्नेहरूलाई
जीवन छ
कलवरी
एकचोटि हामी त माछा मारेर आएको है।
डाँडामा के नै पो थियो सेको आफ्नै रगत, रगत न हो।
मान्छेको मोल आफ्नै आँखामा।
बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई। यो बाटो हामी यसरी हुँदै यतिखेर जाँदैछौँ। हामी अगाडि दाजु हुनुहुन्छ, उहाँको गाउँमा, उहाँको घरमा सङ्गतिको लागि।
अझै आउँदै हुनुहुन्छ पछाडि, कोही अगाडि गइसक्नु, हामी बिचमा छौँ। बिचमा हुनु खासै राम्रो होइन। यो चाहिँ यो जुन देख्नुहुन्छ यो ठाउँ चाहिँ आजभन्दा 50 वर्ष अगाडिको यो सदम र गमराको नुनको खाँबो भनेको ठाउँको श्राप परे जस्तै यहाँ पनि खालको छ, केही पल्ला छैन, देख्न सक्नुहुन्छ। यत्रो हरियाली छ तर यहाँ केही छैन। आउँदै हुनुहुन्छ। हजुर हो र, अनि त्यो धमिलो पानी आउने यस्तो डाँडो छिचोल्दै तपाईँहरू सेवामा आउनुहुन्छ है। अब तपाईँहरू घरमै सुरु गर्नुपर्छ यस्तो ठाउँ चाहिँ। यो के को चुचुरो हो यिनीहरू सबै? यो भड्किँदैन है बर्खामा पनि। ऊ त्यो राइट देख्न सक्नुहुन्छ, यसरी धुलो उठ्छ यसरी यी पुरा यस्तो धुलोमा उहाँहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ उहाँहरूलाई। गफ गर्दै ढैँका ढैँ लाएर हामी चाहिँ हिँड्नुपर्छ भनेको प्रभुले यत्तिकै होइन कि बल सकिँदै जाँदा हिँड्न सकिँदैन।
सकिँदैन नि, हिँड्नुपर्ने।
अनि यतिखेर हामी हिँड्ने हो। जाओस् एउटा
ढिलै उठेन हँ तिमीहरूले यो कराएको सुन्यौ न राति कहाँ कोही गरेको कुरा 12 बजी
नहेरिकन गाउँदा हुन्छ,
भने क्या
नहेरिकन गाउँदा हुन्छ।
मुसरले त लगेर जानेको घरमा उता
भयो अहिले चाहिँ
लाइभ त होइन, भिडियो।
एउटा यस्तो राम्रो गीत छ क्या, म मग्न रहन चाहन्छु भन्ने सुन्नुभयो?
साले साले लिएर
मेरो प्रियतम ख्रीष्ट येशूसँग।
मैले भालेर लगेको मारेको कोठाहरू
हामीले त्यतिखेर सिकेको
मेरो प्रियतम ख्रीष्ट येशूसँग
त्यस्तो त्यस्तो होइन क्या, म मग्न रहन।
मैले त अस्ति त्यसलाई कराइदिएको
हामी तपाईँको राति नाइट सेवा फर्किँदैछौँ, देख्न सक्नुहुन्छ टिमहरू अगाडि जाँदै हुनुहुन्छ। बालुवामा चारैपट्टि जङ्गलै जङ्गल छ। मोबाइलको टर्च लाइट हालेर हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ। यो प्रकारले हामी हेर्दैछौँ। एउटा लाइट बाल्दा पुरै छ्याङ्गै देख्नु भएको छ नि, आउँदै हुनुहुन्छ। उता पनि आउँदै हुनुहुन्छ, त्यो जङ्गलबाट निक्लेको हामी देख्न सक्नुहुन्छ। यदि मेरो खातिर कसैले दुःख भोग्नु पऱ्यो भने भोग्छ भनेदेखिलाई अगाडि भनिदिनु त बाँकी। हामी चाहिँ यतिखेर आउँदै हुनुहुन्छ। त्यो जङ्गल बाटो छ, यता भालु पनि लाग्छ, भालुको पनि आक्रमण
भालु पनि लाग्छ अनि ऊ पनि लाग्छ अरे के अरे बदल।
बदेल अनि अर्को चाहिँ के अरे बाघ चाहिँ छैन, वन कुकुर चाहिँ पाउँछ बोक्ने, स्याल के स्याल, त्यसलाई वन कुकुर भन्छ।
के हो
आजसम्म थाहा थिएन भने आज थाहा पाउनु होला। यस्तो छ। हालेलुया। निक्ल्यौँ। अब कतिवटा जङ्गल कट्नु छ अझै
अब यहाँदेखि चाहिँ जङ्गलै जङ्गल भाइ, अब उहाँ गाउँ निस्केको छैन।
है? त्यसो भए जङ्गल धेरै नदेखाउँ।